भाइ बहिनीहरूलाई मैले अस्ति नै स्वदेशी व्यापारको बारेमा हामी पढेका थियौँ। आज हामीले विदेशी व्यापार भन्ने सन्दर्भमा अध्ययन गर्दैछौँ है। जसमा विदेशी व्यापार भनेको के हो र यो विदेशी व्यापार गर्दाखेरि कुन कुन तरिकाबाट गर्न सकिन्छ भन्ने विषयवस्तुमाथि आज हामी छलफल गर्नेछौँ है। र आजको छलफलमा सुरुमा त हामीले विदेशी भन्ने शब्दलाई स्पष्ट पार्ने कोसिस गर्छौँ है। विदेशी भन्नाले हामीले हाम्रो देशको सिमानाभन्दा बाहिरको पक्षलाई विदेशी भनेर भन्छौँ नि। कुनै पनि देशको सिमानाभन्दा बाहिर गरिने कारोबारलाई हामीले विदेशी व्यापार पनि भन्न सक्छौँ। अर्को अर्थमा भन्न पर्यो भने एउटै देशले आफ्नो नागरिकलाई आवश्यक पर्ने वस्तु वा सेवाहरू पूर्ण रूपमा उत्पादन गरिकन प्रवाह गर्न सक्दैन। एउटा देशले एउटा वस्तु उत्पादन, अर्को देशले अर्को वस्तु उत्पादन, त्यो उत्पादन गर्दाखेरि त्यो देशमा रहेका स्रोत साधनको आधारमा भर पर्ने गर्दछ। जुन देशमा जुन वस्तु उत्पादन गर्नको लागि स्रोत साधनहरू पर्याप्त मात्रामा छन्, त्यो वस्तुहरू त्यही देशमा उत्पादन हुने गर्छ। अर्थात् एउटा देशमा धेरै उत्पादन गरियो भने अर्को देशमा केही वस्तुको अभाव भयो भने त्यस्तो अवस्थामा आफ्नो देशमा उत्पादन भएका वस्तु वा सेवाहरूलाई अर्को देशमा व्यापारिक किसिमले वस्तु या सेवाहरू सप्लाई गर्छ, प्रवर्धन गर्छ भने त्यसलाई हामीले वैदेशिक व्यापार भनेर भन्न सक्छौँ अथवा विदेशी व्यापार भन्न सक्छौँ है। र जसमा सरसर्ती भन्न पर्यो भने कुनै पनि देशको सिमानाभन्दा बाहिर गएर वस्तु या सेवा कारोबार गरिन्छ भने त्यसलाई वैदेशिक व्यापार भनेर भन्न सक्छौँ। विदेशी व्यापार भन्नाले कुनै पनि देशको सिमानाभन्दा बाहिर गएर वस्तु या सेवाको कारोबार गर्छ र नाफा पनि कमाउँछ भने त्यस्ता किसिमको कारोबारलाई हामीले वैदेशिक व्यापार भनेर बुझ्छौँ है। र यो वैदेशिक व्यापारमा स्वदेशी व्यापार जस्तै विभिन्न किसिमको विधिहरू अवलम्बन गरेर कारोबार गरिएको हामी देख्न पाउँछौँ। जस्तै एउटा देशमा स्रोत साधनको अभाव छ भने अर्को देशमा स्रोत साधन पर्याप्त मात्रामा छ भने अभाव भएको देशले आवश्यक पर्ने वस्तु या सेवाहरू आयात गर्नुपर्ने भयो होइन, एउटाले आयात गर्नुपर्ने अर्कोले निर्यात गर्नुपर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा विभिन्न किसिमको चरणहरू पार गर्दै कारोबार गरिएको अवस्था हामी देख्न सक्छौँ। फर्स्ट अफ अलमा हामी देखाउने भनेको कुनै देशमा कुनै वस्तुको अभाव छ, त्यो परिपूर्ति गर्न पर्यो भने त्यो देशले अरू देशबाट आपूर्ति गर्ने क्रममा त्यो देशमा वस्तु या सेवाहरू के कतिको मात्रामा छन्, कति रुपियाँमा कारोबार गर्न सकिन्छ, त्यो वस्तु कुन कुन ठाउँबाट उत्पादन हुन्छ भन्ने विषयवस्तुको बारेमा सोधपुछ गर्ने काम गर्दछ भन्छ। र सुरुमा सोधपुछ गर्ने, त्यसपछि सोधपुछ गरिसकेपछि हामीले सोधपुछ गर्ने भन्छ नि, सोधपुछ गर्दाखेरि के हुन्छ भन्दाखेरि कुन ठाउँमा कति वस्तु कति मूल्यमा प्राप्त गरिन्छ होइन भन्ने विषयवस्तु फर्स्ट अफ अलमा गरिन्छ। वस्तुहरू कहाँ ठाउँमा कति रुपियाँ पर्छ, कसले सप्लाई गर्छ, ती विषयवस्तुको बारेमा सोधपुछ गर्छ। दोस्रो चरणमा आइसकेपछि सोधपुछ गरेर मात्रै हुँदैन भन्छ क्या है। त्यसपछि सोधपुछ पश्चात त्यो देशले आपूर्ति गर्ने वस्तु वा सेवाको मूल्य कति छ त्यसको बारेमा थाहा पाउनु पर्दछ, अर्थात् मूल्य सूची थाहा पाउने भन्छ है। सुरुमा सोधपुछ गर्छ, दोस्रोमा के गर्छ, त्यो वस्तु या सेवाको मूल्य कति कति रुपियाँ पर्छ, कुन देशमा कति रुपियाँ पर्छ, ती विषयवस्तुको बारेमा मूल्य सूची सङ्कलन गर्ने काम गर्दछ भनेर हामी देखाउन सक्छौँ है। र तेस्रो चरणमा मूल्य सूची थाहा पाइसकेपछि हामी के गर्न सक्छौँ भन्दाखेरि अब हामीलाई आवश्यक पर्ने वस्तु पहिचान भयो, हामीले किन्न सक्ने क्षमताका भइसकेपछि हामी के गर्छौँ, त्यो वस्तुको लागि आदेश पत्रहरू बुझाउने काम हुन्छ भन्छ है। आदेश पत्र भन्नाले हामीलाई यो वस्तु चाहिएको हो, यो देशबाट हामीलाई परिपूर्ति गरिदिन पर्यो यति रुपियाँमा भन्ने विषयवस्तुको बारेमा लेखेर पठाउने पत्रको रूपमा हामीले आदेश पत्र गर्न सक्छौँ भन्छ है। आदेश पत्र पश्चात हामी के गर्न सक्छौँ, ती सामग्रीहरूलाई जति पनि छ त्यो सामग्रीहरूलाई के गर्छ भन्दाखेरि हामीलाई मन पर्यो, मूल्य पनि सूची हामीलाई ठिक्क भयो हैन, हाम्रो आवश्यकता परिपूर्ति गर्नुपर्ने अवस्था देखियो भने हामी के गर्छौँ, ती वस्तु या सेवालाई खरिद गर्ने कोसिस गर्छौँ भन्छ है। त्यो आवेदन अथवा मागपत्रको आधारमा हामी वस्तु या सेवाहरू भित्र्याउने काम गर्दछौँ भनेर हामी देखाउन सक्छौँ। त्यस पश्चात हामीले सामग्री भित्राइसक्यौँ, ढुवानी भयो, ढुवानी पाइसकेपछि ढुवानी सँगसँगै हामीसँग सामान अन्तर्राष्ट्रिय स्तरको बिल अनिवार्य रूपमा हुनुपर्दछ भनेर हामी देखाउन सक्छौँ है। बिल अनिवार्य रूपमा हुनुपर्छ। बिलमा के हुन्छ? बिजकमा मूल्य, आपूर्तिकर्ताको ठेगाना हैन, अनि कति परिमाणमा खरिद गरिएको, कति रुपियाँ जम्मा जम्मी हो, कसको लागि हो हैन, त्यसमा भ्याट कति तिर्नुपर्छ, ट्याक्स कति तिर्नुपर्छ जस्ता कुराहरू पनि सबै त्यो बिजकमा उल्लेख गराइएको हुन्छ है। ठिक छ नि? हामीले यो अझ यो पत्र पठाउने क्रममा है, प्रत्यक्ष पत्र र अप्रत्यक्ष पत्र भन्छ। जस्तै खरिदकर्ता देशले सोझै आपूर्तिकर्ता देशसँग सम्पर्कमा रहेर वस्तु या सामग्रीहरू आपूर्ति गर्ने काम गर्छ भने त्यसलाई प्रत्यक्ष पत्रको रूपमा हामी लिन सक्छौँ, कुनै मध्यस्थकर्ता प्रयोग गर्दैन भने। अर्को के रहन्छ भनेपछि आपूर्तिकर्तासँग स्वयं आफै नगइकन कुनै मध्यस्थकर्ता निकायहरूलाई आदेश दिएर त्यहाँबाट वस्तु या सेवाहरू आपूर्ति गर्ने गर्छ भने त्यसलाई हामीले अप्रत्यक्ष पत्रद्वारा आपूर्ति गरिएको हामी भन्न सक्छौँ। यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी देखाउन सक्छौँ है। आफू संलग्न हुने प्रत्यक्ष, आफू संलग्न नहुने अप्रत्यक्ष माध्यमबाट हामीले विदेशबाट पनि सामग्रीहरू ओसार पसार गर्न सक्छौँ। यिनीहरू जति पनि क्रियाकलाप गरिन्छ ती सबै वैदेशिक व्यापार अन्तर्गत पर्ने गर्दछ। यस विषयमा नबुझेका कुनै वर्डहरू छ र मैले भन्दै गर्दाखेरि यिनीहरूलाई कतिको म बुझेँ भन्ने जस्तो लाग्छ, यसो एकजना उठेर यसो भनिदिनु पर्दा सकिन्छ? एकजना हात उठाउनुहोस् हैन है, त्यसपछि भन्नुहोस्।
सर्वप्रथम त मैले व्यापार भनेको के हो भन्ने कुरामा जानकारी पाएँ। व्यापार भनेको नाफा कमाउने उद्देश्यले कुनै पनि सेवा, सुविधा वा वस्तु खरिद बिक्री गरिन्छ भने त्यसलाई नै व्यापार भनिन्छ। व्यापार दुई प्रकारको हुन्छ, स्वदेशी व्यापार र वैदेशिक व्यापार। आज हामीले वैदेशिक व्यापारको बारेमा जानकारी पाएका छौँ। वैदेशिक व्यापार भन्नाले कुनै पनि देशको सीमा क्षेत्रभन्दा बाहिर कुनै पनि सेवा वा सुविधा वा वस्तु खरिद बिक्री गरिन्छ भने त्यस्तो अवस्थामा वैदेशिक व्यापार भनिन्छ। वैदेशिक व्यापार गरिने तरिका वा विधिका बारेमा पनि आज हामीले जानकारी पाएका छौँ। सर्वप्रथम त हामीले वैदेशिक व्यापार गर्नका लागि सोधपुछ गर्नुपर्छ। सोधपुछभित्र हामीले कुन देशमा कुन सामान पाइन्छ र कुन सामान कस्तो कति पाइन्छ भन्ने कुरामा सोधपुछ गर्न सक्छौँ। अर्को छ मूल्य सूची। हामीले कुन देशमा कुन वस्तु कति मूल्यमा पाइन्छ भनेर सोधपुछ गर्नुपर्ने हुन्छ। र आदेश पत्र, हामीलाई यदि उक्त देशको माल सामान मन पर्यो र मूल्य सूची उचित ठानेको खण्डमा हामीले बिल अथवा आदेश पत्र पठाउनु पर्ने हुन्छ। आदेश पत्र दुई प्रकारका हुन्छन्, प्रत्यक्ष खरिद पत्र र अप्रत्यक्ष खरिद पत्र। अर्को छ माल सामानको सुन्याई। हामीले कुन सामान कति मात्रामा लिने र कुन देशबाट लिने भनेर निश्चित गरिसकेपछि माल सामान अर्डर गर्नुपर्ने हुन्छ। विदेशी बिजकमा खरिद गर्ने व्यक्ति र खरिद र बिक्री गर्ने व्यक्ति अथवा सप्लायर्सको नाम हुन्छ। त्यसमा ट्याक्स कति तिर्यौँ हामीले भन्ने कुराको जानकारी हुन्छ। हामीले कुन सामान कति मात्रामा ल्यायौँ, कुन मूल्यमा ल्यायौँ भनेर लेखिएको हुन्छ। हामीले कुन देशबाट, कुन सप्लायर्स या कुन कम्पनीबाट हामीले माल सामानहरू किन्यौँ भन्ने कुराको जानकारी दिएको हुन्छ। आजको यस कक्षामा मैले बुझेका कुराहरू यति नै हुन्। Thank you.
Thank you, thank you, thank you. Next कोही हुनुहुन्छ अर्को बोइजमा? बोइजमा कोही हुनुहुन्छ यसो? कोही हुनुहुन्न? जति बुझेको छन् त्यति कुराहरू सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले है।
नथिङ, हामी छैन, it's okay. ठिक छ नि?